लिएर आउँ, लिएर आउँ, डोजर लिएर आउँ। होइन माथि अलिकति भत्काइदिउँ जाउँ के, कहाँ सामान चारुन्जेल बसिरहने, टेर पुछर नलाउने बाध्य भइयो कि डोजर लिएर आउनलाई। कहाँ रहर छ? चिन्ह मेटाउनु तपाईँको कमजोरी हो नि होइन र? आधिकारिक निकायले लगाएको चिन्ह कसरी मेटाउनु भयो, कसरी हिम्मत पुग्यो क्या?
मैले त्यति छोडिदिएको भए भने त ऊ बङ्ग्राङ बङ्ग्राङ भत्काइदियो। अब यस्तो गरेर नि हुन्छ त।
मेयर साहबले बाहिर जानुभन्दा अगाडि यो काम गराइसक्ने उहाँको लक्ष्य थियो। अब अहिले आइसक्नु भएको छ उहाँ। अब म रङ्गिन ब्लकको काम अगाडिबाट सुरु भइरहेछ बागमती पुलदेखि।
त्यो जान्छ भन्ने कुरो चाहिँ पहिला थाहा थियो, उहाँहरूले अलि अटेर गरेर बनाएको हो कि जस्तो चाहिँ मेरो मनमा लाग्यो है।
सबैलाई थाहा थियो होइन?
बालेनले गरेको कामलाई त अहिले ठिकै छ, सबै राम्रै छ। नेता होइन नि उहाँ, एउटा साधारण सर्वसाधारण मान्छे हो होइन।
के हो है? हजुर,
एउटा मेयरको लागि उहाँलाई जनताले उठाए हो कि होइन, उठाएको भएको कारणले उहाँले यो काम गरेको देखाउँदालाई चाहिँ धेरैलाई खुसी नै लागेको छ।
यहाँ घर पनि पर्छ, कम्पाउन्ड पर्छ, तपाईँको जुन जुन संरचना हाम्रो 20 मिटरभित्र पर्छ त्यसलाई हामीले पूर्ण रूपमा क्लियर गर्दै अगाडि बढ्छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को यो बागमती कोरिडोरमा यतिखेर डोजर चल्दैछ।
कैयौँचोटि मैले फोन नम्बर खोजेर कति गर्दा कहिले नभत्काउने, दसौँचोटि मैले फोन गरेँ। अरे भाइ कसको घरमा गएर मैले भनेको छैन, बिहान बिहानदेखि कुद्ने म भत्काउनु भनेर। टेर पुछर नलाउने बाध्य भइयो कि डोजर लिएर आउनलाई। कहाँ रहर छ?
देख्न सक्छौँ फेरि पनि यो नापिँदैछ।
हटाउँदैन तिमी, अरू स्कुटी झिक। हेलो, लिएर आउँ, लिएर आउँ, डोजर लिएर आउँ।
सामान छ, सामान सार्न दिनु न,
होइन माथि अलिकति भत्काइदिउँ जाउँ के, कहाँ सामान चारुन्जेल बसिरहने। होइन अहिले अलिकति छोइदिउँ अनि जाउँ। ए भोलिसम्म उहाँहरूले सार्नु भएन भने अनि हामी फेरि क्लिन गर्न आउँला क्या। हजुर त्यो त अहिले भने र मैले कसैचोटि ड्यामेज गरिदिउँ, ड्यामेज गरेर अगाडि बढौँ।
सामान हटाइदिने रे। माथि अलिकति हानिदिनु नि, माथि हानिसकेपछि सजिलो हुन्छ। बिचरा अहिले त्यत्रो भद्रगोल कोठाको सामान कहाँ राख्ने?
अनि अरू मिलाउने कुरा मिलाउनुहोस्, किनभने चिन्ह मेटाउनु तपाईँको कमजोरी हो नि होइन र? आधिकारिक निकायले लगाएको चिन्ह कसरी मेटाउनु भयो, कसरी हिम्मत पुग्यो क्या? त्यसो गर्नु हुँदैन थियो नि बहिनी। अनि आज छोडिदिएर जाउँ, तपाईँले सार्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी चिन्ह मेटाउने कि सार्नु होला भन्ने हुन्छ त?
मैले क्याफे चलाएको होइन, मैले ग्यारेज चलाएको हो।
जसले होस् इनामेल लाईलाई चिन्ह मेटाएको छ, त्यो त दुर्भाग्य हो नि।
चिन्ह चाहिँ किन मेटाउनु भयो त म्याम?
नजानेर हो, त्यो भाइहरूले नजाने, नयाँ मान्छे हो क्या। जानेर अस्ति नै हामी भत्काइदिन्थ्यौँ, हाम्रो राम्रो चिन्ह थियो, अहिले यस्तो भयो।
भनेको के भन्नु हो?
अस्ति राम्रोसँग जिरो जिरोमा राखेको भएर यस्तो भयो क्या। अस्ति नै राम्रोसँग नापेर जानुपर्छ पर्दैन त।
राम्रो भएको थियो त म्याम, हामी नै आएको थियौँ, मजाले नापेर चिन्ह लगाएर जानुभएको थियो, तपाईँले मेटाउनु भएछ।
त्यो नचिनेको भाइहरू नयाँ मान्छे आएका थिए क्याफे खोल्नलाई, मैले त होइन, अनि त्यही भएर त्यस्तो गरेँ होइन। हाम्रो त गल्ती छैन नि त। त्यति छोडिदिएको भए भने त ऊ बङ्ग्राङ बङ्ग्राङ भत्काइदियो। अब यस्तो गरेर नि हुन्छ त।
एकछिन मात्रै
छ्या, बोलेको नि नहुने रहेछ। छ्या।
म त्यस्तो भएको छ।
पहिला पहिला लिएको थियो जुन
अब लगभग 3 महिना जस्तो भयो हामीले चिन्ह लगाएको। हामीले सबैलाई भत्काउनलाई पटक पटक अनुरोध गऱ्यौँ, भत्काउनुहुन्छ होला भन्ने विश्वासमा बस्यौँ। धेरै सज्जन दाजुभाइ दिदीबहिनीहरूले सार्नु पनि भयो। अब थोरैहरूले कसैले चिन्ह मेटाउने, कसैले सार्दै नसार्ने, यो चिन्हलाई नै नेग्लिजेन्सी काम गर्नुभयो। विगतलाई जस्तो अब भत्किँदैन होला भन्ने पनि पऱ्यो होला उहाँहरूलाई।
थोरै थोरै सेन्टीहरू चाहिँ
अलि दोहोऱ्याएर नाप्नु पर्ने दुःख दिनुभयो अहिले।
होइन, अहिले नाप्दा त झनै धेरै गयो फेरि उहाँहरूको।
होइन धेरै र थोरै त होइन, टेप त उही नै हो, टेप तान्ने पनि उहाँहरू नै हो।
त्यस्तो पनि भयो जस्तो छ कता कता। हजुर हजुर,
बागमती सभ्यताको अमिन हुनुहुन्छ, महानगरको अमिन हुनुहुन्छ, तान्ने त टेक्निसियनले एउटै हो। मात्र के भने उहाँहरूले चिन्ह मेटाइदिनाले उहाँहरूको कुरा चाहिँ आधिकारिक मान्न सकिएन। अब सबैतिरको हामीले सम्झिन पनि सक्दैनौँ। र मैले उहाँहरू सबैलाई चाहिँ घर पछि गएर आफैले मैले अनुरोध गरेको छु, किनभने 3 महिनासम्म रुक्नु भनेको सकेसम्म जनताले आफ्नो संरचना यदि परेको थाहा भएपछि आफै सार्नुहोस्, हामीले चाहिँ
उहाँले चाहिँ
सुरक्षित हुन्थ्यो होला आफूले।
नि डोजर लिएर आउनु नपरोस् भन्ने चाहिँ हाम्रो चाहना थियो।
जस्तो अहिले अब नापी लिँदै डोजर चलाउँदै अघि अघि नापी पछि पछि डोजर चल्दैछ तपाईँहरूको भनेको पुरानो नापीले नभएर।
केही ठाउँमा चिन्ह नमेटेको ठाउँमा त्यो गर्नु परेन, जहाँ चिन्ह मेटिया छ ती ठाउँमा मात्रै।
हजुर,
त्यसैको लागि यत्रो गरिराख्नु परेको छ। त्यो फुटपाथमा उहाँहरू पनि हिँड्ने हो नि त। त्यसैले यहाँ त्यस्तो हुँदैन, नगरौँ भन्ने कोही पनि हुनुहुन्न।
जस्तो अहिलेको तत्कालको लागि विनाश देखिए पनि कालान्तरमा त विकासकै योजना हो, त्यसमा उहाँहरूको साथ सपोर्टको जरुरत छ तपाईँहरूलाई।
होइन साथ सपोर्ट त जरुरत पनि छ, दिइरहनु पनि भएको छ। कहीँ तपाईँले विवाद सुन्नुभयो, सुन्नु भएको छैन, दिदीले आएर हेर्नु भएको थियो भन्नुहुन्छ उहाँहरूको त्यो एकदम सहयोगी भावना छ हाम्रो टोलवासीहरूको, त्यस्तो समस्या छैन। मात्रै के हो भने हिजो चर्चिराखेको ठाउँमा छोड्नु पर्दा थोरै पीडा त भइहाल्छ नि। र हाम्रो कालान्तरमा होइन विकास, अहिले नै रङ्गिन ब्लकको यहाँ काम गर्न आइसकेको छ ठेकदार।
मेयर साहबले बाहिर जानुभन्दा अगाडि यो काम गराइसक्ने उहाँको लक्ष्य थियो। अब अहिले आइसक्नु भएको छ उहाँ। अब म रङ्गिन ब्लकको काम अगाडिबाट सुरु भइरहेछ बागमती पुलदेखि। हिजो हामीले त्यहाँको भत्काउने काम गऱ्यौँ। केही नभत्किएका ठाउँहरूमा, धेरै त त्यहाँ सुविधा नगरी एरियामा आफै सार्नुभयो। अब आज केही नभत्किएका ठाउँहरूमा हामी अगाडि बढिरहेछौँ
भनेको अब विकास पनि तीव्र रूपमा हुँदैछ यो भत्काएका ठाउँहरूमा सँगसँगै लाग्छ।
सँगै सँगै, किनभने बर्सात लागिरहेछ, फुटपाथमा हिँड्न गाह्रो हुन्छ। फेरि यो हाम्रो चाहिँ कोरिडोर भएको हुनाले यहाँ फुटपाथमा धेरै मर्निङ वाक हिँड्नुहुन्छ, त्यही भएर बनाउनै पर्छ यो। त्यसैले है हस् यहाँहरूलाई।
अहिले दिन्छु।
तपाईँहरूले यसलाई पूर्णता दिइरहनु भएको छ।
हजुर हजुर, अहिले हाम्रो महानगरको नीति निर्देशन, महानगर प्रहरी बलको आदेशअनुसार हामीले आफ्नो कारबाही अगाडि बढाएका छौँ।
के छ यहाँ घरहरू धेरै पर्ने रहेछन् है?
यहाँ घर पनि पर्छ, कम्पाउन्ड पर्छ, तपाईँको जुन जुन संरचना हाम्रो 20 मिटरभित्र पर्छ त्यसलाई हामीले पूर्ण रूपमा क्लियर गर्दै अगाडि बढ्छौँ।
सूचना पत्र दिइसक्नु भएको छ है?
सबै भइसकेको छ, सूचना पत्र चिन्ह लगाउने काम कुनै पनि बाँकी छैन, सबै काम भइरहेको छ।
भनेपछि अब बागमती सभ्यता करिडोरको सपना पुरा हुँदैछ, तपाईँहरूले साथ दिँदै हुनुहुन्छ।
हजुर हजुर, त्यसको लागि हामीले साथ दिँदैछौँ। हाम्रो अहिले 32वटा काम हुँदैछ, त्यसपछि हाम्रो 31वटा पारी पनि यो बागमती सभ्यताको मापदण्ड अनुसार कार्यान्वयन अगाडि बढ्छ।
कुनै पनि हालतमा तपाईँहरूले छोड्नुहुन्न।
हजुर, कानुन सबभन्दा ठुलो हो। कानुन अनुसार गर्ने कुरामा हामी कुनै पनि उसमा पछाडि हट्दैनौँ, कानुन अनुसार अगाडि बढ्छ।
कस्तो छ यहाँको अवस्था? सबै डोजर चलाउनु पर्ने अवस्था छ कि खाली गर्दै गरेको अवस्था छ कि साथ साथमा?
होइन, तपाईँले आफै पनि देख्नुभयो, कोही खाली गर्दै हुनुहुन्छ। धेरै भइसक्यो, हामीले त यहाँ 1 महिनाभन्दा बढी भइसक्यो, चान्चुन 2 महिना भइसक्यो, धेरैले खाली गर्दै हुनुहुन्छ, नगर्नेको हामीले आज कार्यान्वयन गर्दैछौँ।
यो भिडियो हेरेर पनि उहाँहरूले यदि अटेर गरेर अथवा के हुन्छ भन्ने हिसाबले बस्नु भएको छ भने आफै भत्काउँदै छोड्दै गरे हुन्छ होइन त?
हजुर हजुर, सबै गरे हुन्छ, हामी त उहाँहरूले आफै गरे गर्नुहुन्छ, नभए आज हामी आफै कार्यान्वयन गर्दैछौँ।
कहाँसम्म पुग्नुहुन्छ आज तपाईँहरू?
हामी टेउको दोभानसम्म पुग्छौँ आज।
दोभानसम्मै पुग्नुहुन्छ है? आफ्नो क्षेत्र अधिकारभित्र तपाईँहरू आफ्नो क्षेत्रमा भनौँ न सबै ठाउँमा गर्नुहुन्छ।
हजुर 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 हजुर, सबै ठाउँमा गर्छौँ।
हस् हस् सर, धन्यवाद।
धन्यवाद।
यहीँ हो तपाईँको घर?
यहीँ हो मेरो पहिला दोलखा हो, अहिले चाहिँ म यतै बसोबास हो।
अब तपाईँहरूको घर छेउमै बागमती सभ्यता करिडोरको सपना पनि पुरा हुने भएछ है?
हजुर हजुर, हुने भयो। यो धेरै वर्ष अगाडि पनि हामीले थाहा पाउँदा नि 15-16 वर्ष अगाडि पनि नापेर छोडेको ठाउँ हो होइन।
अलिकति यता आउनु, अलिकति यता आउनु। हजुर हजुर।
अब सरकारले आएर गर्छु म यो चिज बनाउँछु भनेपछि त गर्नु परिहाल्यो होइन।
भनेपछि धेरै नाप्दै छोड्दै मात्रै गर्ने भयो, पटक पटक यही मात्रै भयो यहाँ
हो हो, अब नाप्दै छोड्दै त अब यसपालिबाट चाहिँ क्लियर हुने भयो।
है?
एकदमै साँच्चीकै हुने भयो जस्तो लाग्छ, ढुक्क छ हामीलाई पनि।
साँच्चीकै हुने भयो जस्तो लाग्यो त
अब चाहिँ आफ्नो आफ्नो यो सामान मात्रै हो भनेर नापी जापी पनि क्लियर हुने भयो, त्यति नै हो।
है? तपाईँको घर त पर्दैन नि?
मेरो त पर्दैन, छेउमा छ तर नापेर छोडेको छ। छैनन्, खुसी भएको छैनन्, तर यो पहिला नापेको कारणले गर्दा चाहिँ त्यो जान्छ भन्ने कुरो चाहिँ पहिला थाहा थियो। उहाँहरूले अलिक अटेर गरेर बनाएको हो कि जस्तो चाहिँ मेरो मनमा लाग्यो है।
सबैलाई थाहा थियो होइन त? ए हजुर हजुर,
त्यतिखेर छोड्दा भयो, अहिले यो स्थिति आउँदैन थियो होइन।
आउँदैन थियो होला। कस्तो दुख्ने कुरा गर्नुभयो, धेरै घरहरू पर्ने रहेछन् है?
त्यति हो यो स्थिति। पर्छ, यता यो लाइनमा चाहिँ त्यति पर्दैन, यहाँ एउटा र उता पऱ्यो टर्निङमा एउटा पऱ्यो होला, अनि तर दोभानमा पर्छ भन्ने चाहिँ यति त्यति हो।
भनेपछि अरू बेला सुनिन्थ्यो मात्रै बागमती सभ्यताको जुन करिडोरको चाहिँ यस्तो बन्छ अरे भन्ने सुनिन्थ्यो
सुनिन्थ्यो यति पुगे बाटो यस्तो हुन्छ अरे, यो बाटो यस चिज हुन्छ अरे भन्ने थियो, तर अहिले चाहिँ क्लियरली भयो।
है? खुसी भएर हेर्दै हुनुहुन्छ यहाँ डोजर चलिरहेछ, अलिक पीडा हुन्छ होला,
ठिक छ, हेर्दै पनि छ। अरू कसै घरै गयो भने त टेन्सन हुन्छ, पिर्ता लाग्छ, पीडा लाग्छ, तर अहिले छ मौजा दिन्छ होला सायद।
सरकारले दिन्छ होला नि त, मोजा दिन्छ होला होइन?
अब उहाँहरूलाई पनि सोध्नु त हामीलाई थाहा हुँदैन होइन।
होइन, घर जानेहरूलाई मापदण्ड अनुसार बनेको छ भने त
महानगरपालिकाले के गर्छ, बागमती उसले के गर्छ उसैलाई थाहा हुन्छ।
के छ अहिले नेतृत्वलाई कसरी हेर्नु भएको छ? मेयर बालेन कस्तो लाग्छ?
बालेनले गरेको कामलाई त अहिले ठिकै छ, सबै राम्रै छ। उसले जस्तो पहिला अब गरिराखेको चिजहरूलाई पहिला पहिलाको मान्छेले त गरिराखेको थियो, तर उसले आएर चाहिँ गर्नुपर्छ यो चिज, यो बनाउनुपर्छ, हाम्रो यो निकायलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ लागिराख्नु भएको छ। यस्तो
यो भनौँ न नेतृत्वले यति बेला जनताहरूलाई आशा पलाएको हो,
एकदमै पलाएको छ, एकदमै एकदमै एकदमै। अब के भन्नु, बालेनलाई चाहिँ एकदमै धन्यवाद छ भनिदिनु होइन।
कस्तो नेता लाग्छ बालेन?
मलाई ठिक नेता होइन नि उहाँ, एउटा सर्वसाधारण मान्छे हो होइन।
के हो र है? हजुर।
एउटा मेयरको लागि उहाँलाई जनताले उठाए हो कि होइन, उठाएको भएको कारणले उहाँले यो काम गरेको देखाउँदालाई चाहिँ धेरैलाई खुसी नै लागेको छ भाइ।
भनेपछि उहाँ नेता होइन, काम गर्ने महापुरुष है?
एकदमै एकदम जाँगरियो व्यक्ति हुनुहुन्छ उहाँ। हजुर, स्वभाव पनि एकदम ठिक लाग्छ।
स्वभाव कस्तो लाग्छ उहाँको? हाँकी स्वभावको, राजा स्वभावको भन्ने छ है?
हाँकी, एकदमै हाँकी, एकदमै हाँकी, हजुर एकदमै ठिक छ, राम्रो छ, यस्तै गर्दै जानु।
ल अहिले पछिल्लो समयको आशा लाग्दो युवा उहाँ लाग्छ कि अरू छन्?
उहाँ नै हो अहिले त।
हो,
अहिले चाहिँ प्रायः मान्छेहरूले बोली मात्रै राखेका छन्, बोलेको कुराहरू पुरा गरेका छैनन्। उहाँले चाहिँ यो चिज गर्नुपर्छ भनेर लागि चाहिँ पर्नु भएको छ।
एकदमै जनताहरूको यति बेला लोकप्रिय छन् होइन?
ल एकदमै खुसी छ, धन्यवाद भनिदिनु बालेनजीलाई। ल हस् हस्।
हस् हस् हस्। नमस्कार।
नमस्कार भाइ,
काठमाडौँ महानगर प्रहरी बल सहित स्थानीय जनप्रतिनिधि सहित तपाईँहरू स्थानीय पनि यो बागमती खोला छेउमा देखिरहेछौँ।
सही कुरा हो। अब छोटकरी भन्ने भने म यो एकीकृत उपभोक्ता सङ्घको अध्यक्ष 7 वर्ष 8 वर्षसम्म काम गरेर यो बागमतीको जुन क्षेत्रमा यो संरक्षण गरिरहेछौँ, यो मदन भण्डारी बाटिका खण्ड ख हो यो।
हजुर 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 हजुर
यसको संरक्षणको लागि पनि हामीहरू अब दिनरात अहोरात्र खटिरहेका छौँ। जति यो हरियाली तपाईँले देखिरहनु भएको छ सबै यो चाहिँ यहाँको स्थानीयको प्रयासले भएको हो।
हजुर हजुर तपाईँहरूले गर्नुभयो है?
अनि यहाँ केही मान्छेहरूले चाहिँ होइन यो बालेनले गरेको भनेर चाहिँ भनिएको छ, तर मैले के भनेको छु भने बालेनले होइन बालेनका काकाहरूले गरेको भनेर मैले सबैलाई भन्ने गरेको छु।
ठिक छ। यो जस्तै बागमती जुन करिडोरको जुन यो सडक विस्तारको जुन भनौँ अथवा बागमती सभ्यताले यो करिडोरको योजना चाहिँ कति सालमा ल्याएको थियो?
यो करिडोरको त एक दशकभन्दा माथि नै बढी नै भइसक्यो।
लामो समय के कारणले रोकिया जस्तो लाग्छ तपाईँहरूलाई स्थानीय भएको नाताले पनि?
तपाईँले एकदम सही प्रश्न गर्नुभयो। यहाँ चाहिँ अब केही कमी कमजोरीहरू भएका छन्, सब स्पेसली जो सत्तामा बसेका मान्छेहरूबाट, स्थानीय सरकार र केन्द्र सरकार सबैबाट पनि केही ढिलासुस्ती चाहिँ भएको हो। तर अहिलेको अवस्थामा आएर जुन एउटा यसले गतिशीलता प्रदान गरेको छ त्यसको लागि म स्पेसली काठमाडौँ महानगरपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु।
के छ अहिले जसरी अब यो विस्तार भइरहेको छ, करिब करिब निकै घरहरू पनि जाने भएका छन्, तपाईँहरू त स्थानीय हुनुहुन्छ होइन?
त्यस्तो धेरै घरहरू छैनन्, टहराहरू अनाधिकृत रूपमा बनाइएका टहराहरू भत्काइन्छ। जो मापदण्डभन्दा चाहिँ तपाईँको चाहिँ विपरीत किसिमले बनाएकालाई चाहिँ भत्काइन्छ। घरहरू त त्यस्तो धेरै छैन, केही अगाडिको पाटहरू नोमिनल मात्रै घरहरू परेका छन्, दुई चारवटा घरहरू।
भनेपछि अब भनौँ न उपत्यकाको एउटा सपना करिडोरको जुन बागमती सभ्यताको करिडोरको जुन सपना अब पुरा हुन्छ,
एकदमै खुसी लागेको छ एकदमै।
पुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
हामी सबै स्थानीय सरकार, सबै अब उपत्यका विकास प्राधिकरण, बागमती सभ्यता सबैको प्रयासले यो काम सफल भइरहेको छ। तपाईँ देखिरहनु भएको छ। जो मापदण्डभन्दा विपरीत गरेका छन् ती सबै संरचना भत्किनुपर्छ र त्यो एउटा महानगरलाई एउटा साँच्चीकै सुन्दर सफा उज्यालो महानगर बनाउनमा चाहिँ हामी सबैजना लाग्नुपर्छ।
काठमाडौँ महानगरको नेतृत्वले साथ दिएको अवस्था हो तपाईँहरूलाई?
100%, 100%,
स्थानीय जनप्रतिनिधिहरू पनि यहाँ देख्न सक्छौँ, अहोरात्र खटिरहनु भएको छ, दुईजना सँगै हुनुहुन्छ होइन? काठमाडौँका मेयरको कतिको साथ छ?
एकदम 100% उहाँको समर्थन भएको मैले बुझेको छु। र हाम्रो यस क्षेत्रमा स्पेसल्ली यहाँ हिरादेवी पोखरेल यहाँको वडा सदस्य, यहाँको महिला नेत्री हुनुहुन्छ, उहाँको अगुवाईमा यो काम भइरहेको छ। र उहाँलाई त साँच्चीकै म त एउटा बहादुर महिला र साँच्चीकै जनप्रिय महिलाको रूपमा स्थानीय जनप्रतिनिधिको रूपमा मैले पाएको छु। र उहाँको कार्यकालमा हामी सबैजना साथमा छौँ र यो अभियान सफल पनि हुन्छ।
साथ दिइरहनु भएको भनौँ न बागमती सभ्यताको जुन यो करिडोरको सपना पुरा गर्दै हुनुहुन्छ तपाईँहरू सबै मिलेर होइन?
सबै मिलेर, हामी सबै मिलेर यो सपना पुरा गरिरहेका छौँ र पुरा पनि हुन्छ। सम्भवतः आजै अहिले पनि तपाईँ देखिरहनु भएको छ, यहाँ चाहिँ सशस्त्र बलदेखि लिएर सबै प्राविधिक टोलीहरू, स्थानीय जनप्रतिनिधिहरू, स्थानीयहरू सबैको साथ सहयोग छ। र त्यस कारणले गर्दाखेरि धेरैवटा संरचनाहरू त यहाँ उहाँहरूले आफै नै क्लियर गरिसक्नु भएको छ, केही बाँकीहरू छन् त्यो पनि अब क्लियर हुँदै जान्छ।
खाली गर्दै हुनुहुन्छ।
धन्यवाद, thank you very.